सर नमस्कार।
हजुर नमस्कार।
हजुर, यो अब कुनै पनि सैन्य रणनीतिमा सहभागी नहुने भनेर बालेन सरकारको प्रतिबद्धता आएको छ। तपाईहरुले विगत लामो समयदेखि यिनै कुराहरूमा आशंका गर्दै आउनु भएको छ। अहिलेको सरकार मात्रै होइन, विगतका सरकारहरूलाई पनि खबरदारी गर्दै आउनु भएको थियो। अब त यो आशंका मेटियो होला होइन?
हो, आशंका मेटिएको छैन, किनभने त्यसको व्यवहारिक ढङ्गले पुष्टि भइसकेका छैन। सरकारले अब सैन्य सङ्गठनमा समावेश नहुने, बफर जोनबाट भाइब्रेन्ट जोनमा चाहिने नेपाललाई लैजाने भन्ने जस्ता कुराहरू प्रतिबद्धता गर्यो भन्ने त मिडियामा आएको छ होइन। तर सैन्य सङ्गठनसित सम्बन्धित कार्यक्रमहरू खारेज गरिएको, फिर्ता गरिएको, त्यसबाट अलग हुने त्यस्तो कुनै क्याबिनेटको डिसिजन अथवा राजपत्रमा प्रकाशित भएर केही आएको छैन। त्यस कारणले अहिले यो चाहिँ अलिकति स्टन्ट र हल्लाको रूपमा नै हो कि जस्तो शङ्का गर्न सकिन्छ। किन भन्दाखेरि भने 2019मा तत्कालीन सरकारले चाहिँ अमेरिका गएर आइपिएसको प्रमुख स्टेक होल्डर नेपाल हो भनेर सहमति गरेर आएको छ। नेपाल आइपिएसबाट फिर्ता भएको छैन। नेपाली सेनाका सेनापतिहरू आइपिएसको चाहिने वार्षिक कन्फरेन्सहरूमा भाग लिइरहेछन्। त्यो भाग नलिने अबदेखि भन्ने निर्णय भएको छैन। आइपिएसको अङ्ग एमसिसी फिर्ता गर्नेतर्फ, खारेज गर्नेतर्फ कुनै काम भएको छैन। र सँगसँगै अमेरिकन नेतृत्वको बहुराष्ट्रिय कम्पनीलाई युरेनियम चाहिँ उत्खनन तथा चाहिँ प्रशोधन गर्नको निम्ति मुस्ताङ, अप्पर मुस्ताङको 30 वर्ग किलोमिटर क्षेत्र जिम्मा लगाउने कुरो सँगसँगै आइरहेको छ। यस कारणले सरकारले अलि आवरणमा एउटा कुरो चाहिँ ल्याएर ढाँटेर छक्क्याएर झन् चाहिने अमेरिकी सेनालाई नै चाहिने मुस्ताङको चाहिने जिम्मा दिन खोजेको त होइन, रूप फेरेर भन्ने कुरा छ। अब एसपिबी सम्बन्धी धेरै नै जनदबाब र जनताको तर्फबाट विरोध आएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले प्लान बी पो प्रयोग गर्न खोजेका हुन् कि यदि साँच्चै नै यसलाई चाहिँ सरकारले व्यवहारिक ढङ्गले लागू गर्ने हो भने सबैभन्दा पहिला सरकार 2019मा जो आइपिएसमा समावेश भनेर चाहिने निर्णय गरेको छ, तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञावाली अमेरिका गएर सही गरेका छन्, त्यसबाट सरकार चाहिँ अलग हुन पर्यो, त्यसबाट सरकार फिर्ता हुन पर्यो। यो कुरा प्रमुख कुरा हो।
अब यो सरकारले नै प्रतिबद्धता जनाइसकेपछि सरकारलाई विश्वास नगर्नु पनि एउटा अन्याय हुँदैन र?
होइन, विश्वास त व्यवहारिक ढङ्गले निर्णय गरेपछि विश्वास गरिहालिन्छ नि। अहिले नै जय जयकार गर्नु, सरकारको भक्ति गाउनु, यसो गरो उसो गरो, ल एमसिसी खारेज गर्यो, एसपिपी खारेज गर्यो भनेर मिडियामा गर्नु त यो त अतिशयोक्तपूर्ण भएन र। एमसिसी खारेज गरेको छ, सरकारले चाहिने 35 दिनको नोटिस दिएर एमसिसी खारेज फिर्ता गर्न सक्छ, त्यसतर्फ सरकारले कुनै कदम चालेको छ अथवा आइपिएसबाट फिर्ता आएको छ? र सँगसँगै चाहिने नेपालको सरकारले चाहिँ विदेशी सेनामा नेपालीहरूलाई भर्ना गर्ने कुरा, युएनमा नेपाली जाने कुरा, नेपालको सेनापति र भारतको सेनापति एकाअर्काको मानार्थ हुने कुरालाई पनि हटाउनुपर्छ। यी यस्ता कुराहरूले नेपालको सैनिकलाई कहीँ न कहीँ चाहिँ विदेशी सेनाको प्रभावमा रहेको छ भन्ने कुरा व्यवहारिक ढङ्गले देखाउँछ। ती सबै कुराबाट अलग गरेर नेपालको सेना नेपाललाई कुनै पनि वैदेशिक सेनामा समावेश नहुने गरेर एकदम आत्मनिर्भर, स्वतन्त्र र अधिकार सम्पन्न ढङ्गले अगाडि लैजान व्यवहारिक ढङ्गले उनीहरूले सुरु गर्छन् भने त यसलाई हामी स्वागतै गर्छौँ। तर अहिलेसम्म त्यस्तो देखिएको छैन। त्यस कारणले जुन प्रतिबद्धता भनेर मिडियामा खबरहरूमा आइरहेछ, यसलाई हामीले होसियारीपूर्वक र शङ्कासहित लिनुपर्छ र नेपाल सरकारलाई चाहिँ खबरदारीहरू गरिराख्नुपर्छ। यो व्यवहारिक ढङ्गले चाहिँ लागू हुनुपर्छ भन्ने कुरा हो हाम्रो।
तपाईँले भनेको व्यावहारिक ढङ्ग भन्नाले जुन प्रतिबद्धता आयो त्यस अनुसार गर्न पर्ने चाहिँ के? सरकारलाई तपाईँको सुझाव के हो?
गर्नु पर्यो, क्याबिनेट डिसिजन गर्नु पर्यो, क्याबिनेटको चाहिने निर्णय हुनु पर्यो, राजपत्रमा प्रकाशित हुनु पर्यो, सरकारी छाप लगाएर जनसमक्ष जानकारी चाहिँ त्यसको आउनुपर्छ र व्यवहारिक ढङ्गले सबै जनताले बुझिने गरेर त्यो चाहिने सबै जनताको अगाडि प्रष्ट हुनुपर्छ भन्ने हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हुन्छ, स्वागत छ।